आदरणीय श्रोता मित्र, जय मसीह तथा नमस्कार। रेडियो कार्यक्रम नयाँ आशामा यहाँलाई हार्दिक स्वागत छ। यस नयाँ आशा रेडियो कार्यक्रम लुथरन our ministry नेपालले तयार पारेको हो। यस कार्यक्रमबाट हामी तपाईँलाई जीवनको महत्त्व र निराशामा आशाका सन्देशहरू प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमको विषयमा जानुभन्दा अघि आउनुहोस्, एउटा अर्थपूर्ण सन्देश दिने गीत सुनेर आफूलाई यस कार्यक्रमतर्फ तयार गरौँ।
मायाले स्वर्ग छोडेर आयो, माया क्रियाशील भई देखायो। तिम्रो मायाको बिन्दु नबुझ्ने मलाई मायाको भाषा सिकायो। तिम्रो मायाको बिन्दु नबुझ्ने मलाई मायाको भाषा सिकायो। मायाले संसार बचाउन आयो, संसारले बुझेन मायालाई मार्यो। तर जसको मायामा धेरै शक्ति छ, मृत्यु र चिहानले हार खायो। जसको मायामा धेरै शक्ति छ, मृत्यु र चिहानले हार खायो। चोखो रहेछ तिम्रो माया, स्वार्थ त ममा थिएछ। संसारले तिमीलाई आफ्नो नभन्दा मैले नि पराई सम्झेछु तिमीलाई। चोखो रहेछ तिम्रो माया, स्वार्थ त ममा थिएछ। संसारले तिमीलाई आफ्नो नभन्दा मैले नि पराई सम्झेछु तिमीलाई। मायाको अर्थ बुझायो मलाई, कायल बनायो अबुझ्यो मनलाई। तिम्रो मायाको सरगम नबुझ्ने मलाई मायाको गीत सिकायो। तिम्रो मायाको बिन्दु नबुझ्ने मलाई मायाको भाषा सिकायो।
प्रेमले मान्छेलाई जिउन सिकाउँछ। आज संसारमा जति पनि मानिसहरू छन्, उनीहरू एकअर्काको प्रेम पाएर बाँचेका छन्। एकले अर्कालाई प्रेम गर्नु नितान्त आवश्यक छ।
प्रिय मित्र, म तपाईँलाई एउटा छोटो कथा सुनाउँछु। यस कथाले तपाईँलाई अझै केही उत्साह पार्नेछ। सुरज एक साधारण व्यक्ति थियो, तर उसको जीवनमा उत्साह र खुसीको कमी थियो। ऊ सबै कुरा गरे जस्तो लाग्थ्यो, तर कुनै पनि कुरा ठिक हुँदैन थिए। व्यापार डुब्यो, परिवारका सदस्यहरू बिरामी परे र उसलाई लाग्न थाल्यो कि सबै कुरा गलत दिशामा जाँदैछ, अर्थात् सबै कुराहरू सकिँदैछ। एक दिन सुरज पार्कमा हिँड्दै थियो, चुपचाप आकाशतिर हेरिरहेको थियो। ऊ मनमा नै सोध्दै थियो, के परमेश्वर साँच्चै हुनुहुन्छ? यदि हुनुहुन्छ भने किन मेरो जीवनमा यस्तो? सुरजले अनेक कुराहरू सोचिरहेको थियो। त्यति बेलामा अचानक एक सानो बच्चा उसँग नजिक आयो, अर्थात् उसको नजिक आयो। बच्चाको हातमा एउटा सानो गुडिया थियो र त्यो उसलाई देखाउँदै हाँसिरहेको थियो। सुरज अलमलमा पर्यो, तर हाँस्न बाध्य भयो। त्यो बच्चाको चम्किलो आँखा र उसको हाँसोले सुरजको मुटु छोयो। बच्चाले भन्यो, तिमी दुखी किन देखिन्छौ? के भयो? सुरज केही बोल्न सकिरहेको थिएन। त्यति सानो बच्चाले उसको दुःखलाई कसरी बुझ्न सक्थ्यो? तर बच्चाको आत्मविश्वासपूर्ण मुस्कानले सुरजलाई केही बलियो कुरा महसुस गरायो। बच्चाले फेरि भन्यो, तिमीलाई थाहा छ, मेरो आमा भन्छन् परमेश्वरले तिमीलाई कहिल्यै छाड्नुहुन्न। तिमीले उहाँलाई देख्न सक्दैनौ, तर उहाँ सधैँ तिमीलाई सम्हाल्न तयार हुनुहुन्छ र उहाँले तिमीलाई देख्नुहुन्छ। सुरज अचम्मित भयो। एउटा बच्चाले यस्तो गहिरो कुरा कसरी थाहा पायो भनेर ऊ आश्चर्यमा पर्यो। त्यो बच्चा दगुर्दै गएर आफ्नो आमासँग हात मिलायो, अर्थात् आमाको अँगालोमा गयो, तर उसको शब्दहरू सुरजको मनमा बसिरह्यो। त्यस रात सुरजले पहिलो पटक खुलेर प्रार्थना गर्यो। उसले परमेश्वरसँग कुरा गर्यो, आफ्नो दुःख र सङ्घर्षहरू सुनायो। उसले महसुस गर्यो कि यो मात्र आफ्नै प्रयासले होइन, परमेश्वरको मार्गदर्शनले उसको जीवनले नयाँ दिशा पाउनेछ। केही हप्तापछि उसले आफैलाई परिवर्तन महसुस गर्न थाल्यो। उसको व्यापार फेरि चल्न थाल्यो, परिवारका सदस्यहरू स्वस्थ भए र ऊ आफैलाई अझ सशक्त महसुस गर्न थाल्यो। सुरजले बुझ्यो, परमेश्वरको प्रेम अदृश्य हात जस्तो छ, जसले तिमीलाई हरेक परिस्थितिमा सम्हालेर राख्छ। कहिलेकाहीँ जब तिमीले सबै गुमाएको जस्तो महसुस गर्छौ, त्यही समयमा परमेश्वरले को प्रेमले तिमीलाई उठाउने प्रयास गरिरहेको हुन्छ। त्यो बच्चाले दिएको सन्देशले सुरजलाई नयाँ जीवन दिए झैँ लाग्यो। उसको उत्साह र उमङ्ग फर्कियो। उसले आफ्ना अनुभव सबैलाई सुनाउन थाल्यो, किनकि उसले थाहा पायो परमेश्वरको प्रेम न केवल सहारा दिने हात हो, तर त्यो हात तिमीलाई कहिल्यै छाड्दैन। परमेश्वरको प्रेम कुनै बाह्य चमत्कार होइन, तर त्यो प्रेम हरेक क्षणमा, हरेक परिस्थिति र हरेक चुनौतीमा हाम्रो साथमा रहन्छ। प्रेम मित्र, परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ। अभाव र खाँचोमा, समस्यामा, दिन दुखी भएको अवस्थामा परमेश्वरले मानिसलाई धेरै प्रेम गर्नुहुन्छ। त्यो अचम्मको प्रेम परमेश्वरको हो। परमेश्वरको प्रेममा रहिरहने व्यक्ति जीवनमा सफल हुँदछ। प्रेम मित्र, आज म परमेश्वरले मानिसप्रति गर्ने प्रेमको विषयमा तपाईँलाई पवित्र धर्मशास्त्र बाइबलबाट केही उत्साह दिन चाहन्छु। तपाईँलाई थाहा छ, मानिसलाई जिउनको लागि प्रेम चाहिन्छ। मानिसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अर्को कुनै दोस्रो व्यक्तिबाट प्रेमको आशा गरेको हुन्छ। तपाईँ र हामी बाल्यकालमा हाम्रो बुवा आमाबाट धेरै प्रेमको आशा गर्थ्यौँ। बुवा आमा हाट बजार वा अन्य कुनै ठाउँमा गएको बेलामा केही खेलौनाहरू ल्याइदिनुहुन्छ कि भनेर हामी घरमा कुरेर बस्थ्यौँ। तर बुवा आमाले हामीले सोचे जस्तै गरी प्रेमका साथ हामीलाई खेलौना र केही खानेकुरा ल्याइदिनुहुन्थ्यो। हामी निकै खुसी हुन्थ्यौँ। प्रिय मित्र, हेर्नुहोस् त, बुवा आमाले छोराछोरीप्रति गर्ने प्रेम कति अद्भुत छ। तपाईँ र मेरो बुवा आमाले तपाईँ जति नै फटाहा र काम नलाग्ने भए पनि बुवा आमाले छोराछोरी सम्झेर औधी माया गर्नुहुन्छ। यो त एउटा बुवा आमाले छोराछोरीप्रति गर्ने प्रेम हो। दाइले भाइलाई गर्ने प्रेम, भाइले दाइलाई गर्ने प्रेम, श्रीमानले श्रीमतीलाई गर्ने प्रेम, लगायत अन्य धेरै प्रेमहरू छन् जसले मानिसलाई जिउन सहायता गर्दछन्। प्रेमले मान्छेलाई जिउनको लागि ऊर्जा दिन्छ। त्यसकारण प्रिय मित्र, यो संसारका सृष्टिकर्ता परमेश्वर जसले मानिस र यो संसारको सम्पूर्ण थोक बनाउनुभयो, उहाँले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ। सृष्टिको सुरुवातमा स्वर्ग र पृथ्वीका सम्पूर्ण थोकहरू बनाउनु भएपछि मानिसको सृष्टि गर्नुभयो। परमेश्वरको लागि अन्य थोकहरूभन्दा मानिस निकै विशेष थियो। त्यसकारण परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। यस प्रेमको विषयमा पवित्र धर्मशास्त्र बाइबलमा धेरै ठाउँमा उल्लेख गरेको छ। संसारमा पाप फैलिँदै गएपछि मानिसको पाप क्षमा र जीवनको बाटो देखाउनलाई परमेश्वरले प्रेमका साथ प्रभु येशूलाई संसारमा पठाउनुभयो। येशूले प्रेमका साथ मानिसको पाप क्षमाको लागि क्रुसमा मर्नुभयो र जीवित भई उठेर स्वर्ग उचालिनुभयो। यो प्रभु येशूले मानिसप्रति गरेको प्रेम हो। प्रिय मित्र, पवित्र धर्मशास्त्र बाइबलको प्रस्थान 34 अध्यायको 6-7 पदमा परमेश्वरले मानिसप्रति गर्ने प्रेमको विषयमा यस्तो लेखेको छ। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु ढिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वासतामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। तर उहाँले दोषीलाई कुनै पनि किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी र नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। प्रिय मित्र, परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ, तर मानिसले गरेको पापलाई घृणा गर्नुहुन्छ। जस्तै हाम्रो बुवा आमाले पनि हामीलाई प्रेम गर्नुहुन्छ, तर हामीले गरेको गलत कामलाई घृणा गर्नुहुन्छ। हामी परमेश्वरका छोराछोरी हौँ। हामीलाई परमेश्वरको प्रेमको आवश्यकता पर्दछ र उहाँले हामीलाई प्रेम पनि गर्नुहुन्छ। यदि परमेश्वरले हामीलाई प्रेम नगरिदिएको भइदिए र यदि बुवा आमाले हामीलाई प्रेम नगरेको भए कस्तो हुन्थ्यो होला? कल्पना गर्नुहोस् त मित्र। सायद यो संसारमा मानिसहरू प्रेमविहीन हुन्थ्यो होला, निराशाको जीवन बिताउँथ्यो होला अथवा अरू केही हुन्थ्यो होला। तर परमेश्वरले संसारका मानिसहरूलाई प्रेम गरेको कारण आज हामी यहाँ छौँ। पवित्र धर्मशास्त्र बाइबलको यशैया 41 अध्यायको 13 पदमा यहाँ यसरी लेखिएको छ, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। प्रिय मित्र, हेर्नुहोस् त परमेश्वरको प्रेम, किनकि हाम्रो परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। बाल्यकालमा तपाईँलाई याद छ, साथीहरूसँग झगडा पर्दा र झगडामा हार्दा हामीले भन्ने गर्थ्यौँ, म मेरो बाबा आमासँग भनिदिन्छु। बुवा आमासँग कति अचम्मको शक्ति छ जसले हामीलाई सहारा दिन्छ। त्यसकारण प्रिय मित्र, हाम्रो परमेश्वर पनि हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई केही समस्या पर्दा, यो संसारमा हामीलाई जिउन मुस्किल हुँदा हामीले हाम्रो परमेश्वरलाई भन्नु आवश्यक छ। उहाँले हामीलाई सहायता गर्नुहुनेछ। उहाँले हामीलाई हाम्रो चिन्ता र फिक्रीबाट छुटकारा दिनुहुनेछ। प्रिय मित्र, यस कार्यक्रम मार्फत तपाईँलाई परमेश्वरले गर्ने अद्भुत प्रेमको विषयमा बताउँदा बताउँदै यस नयाँ आशा कार्यक्रमको समय सकिन थाल्यो। यदि यस कार्यक्रम सुनेर तपाईँमा केही प्रश्न छन् भने हाम्रो ठेगाना LHM Nepal, हाम्रो वाट्सएप नम्बर 98455441 8 अर्थात् 9845554418 मा वाट्सएप नम्बरमा पनि हामीलाई पठाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो इमेल ठेगाना lhmnepal4@gmail.com पनि हामीलाई सिधै प्रतिक्रिया पठाउन सक्नुहुनेछ। प्रिय मित्र, आजको यो छोटो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।
मृत्यु र चिहानले हार खायो।